सम्पूर्णमा नमस्कार। सधैँ चाहिँ मैले आज पनि विभिन्न जबको भिडियो लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म नछुटाइकन हेर्नुहोला। तपाईहरुलाई यो भिडियोमा राखिएको कुन जब मनपर्छ यो स्क्रिनमा दिएको तीनटा नम्बरमा 10 बजेदेखि 5 बजीसम्म अफिस टाइममा फोन गर्नुहोला र हजुरहरूलाई कुन ठाउँमा कस्तो जब चाहिएको छ यो भिडियोको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस्, अहिले हामीसँग कस्तो कस्तो जब खाली छ सुनौ है त। हामीलाई गौशालामा रहेको एउटा कस्मेटिक पसलको लागि सेल्स गर्ल चाहिएको छ। स्यालेरी काम गरेको पहिले एक्सपिरियन्स भए 15,000, नगरेको भए 12,000 रुपियाँ रहेको छ। गौशालाको कस्मेटिक पसलमा काम गर्न इच्छुक हुनुहुन्छ भने काम गरेकोलाई 15,000, नगरेकोलाई 12,000 रुपियाँ स्यालेरी रहेको छ। समय 10 बजीदेखि 6 बजीसम्म रहेको छ। हप्ताको एक दिन छुट्टी रहेको छ। अलि स्मार्ट खालको लुकिङ गुड भएको गौशाला नजिकै बस्ने कोही हुनुहुन्छ भने तुरुन्तै कन्ट्याक्ट गर्न सक्नुहुनेछ। यस्तै गरेर त्रिपुरेश्वरको फोटो स्टुडियोको लागि फोटोकपी मात्रै गर्ने एकजना लेडिज स्टाफ चाहिएको छ। समय 8 बजीदेखि 4 बजीसम्म रहेको छ। स्यालेरी चाहिँ 10,000 भन्दा माथि काम हेरेर रहेको छ। शनिबार छुट्टी रहेको छ र खाजाको सुविधा रहेको छ। कालीमाटी, टेकु, त्रिपुरेश्वर नजिकै बस्ने अलि स्मार्ट खालको फोटो स्टुडियोमा फोटोकपी गर्न इच्छुक कोही हुनुहुन्छ भने तुरुन्तै सम्पर्क गर्न सक्नुहुन्छ। त्रिपुरेश्वरको फोटो स्टुडियोको लागि फोटोकपी मात्रै गर्ने एकजना लेडिज स्टाफ चाहिएको छ। यस्तै गरेर हामीलाई बानेश्वरको थापा गाउँमा घरको काम गर्ने लेडिज स्टाफ चाहिएको छ। समय 9 बजीदेखि 4 बजीसम्म रहेको छ। स्यालेरी 13,000 रुपियाँ रहेको छ। बानेश्वर नजिकै थापा गाउँमा बस्ने कोही हुनुहुन्छ घरको कामको खोजीमा भने 9 बजीदेखि 4 बजीसम्म र स्यालेरी चाहिँ 13,000 रुपियाँ रहेको छ। थापा गाउँ नजिकै बस्ने घरको काम गर्न इच्छुक कोही हुनुहुन्छ भने तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ। यस्तै गरेर बसन्धाराको लागि घरको काम गर्ने एकजना लेडिज स्टाफ चाहिएको छ, पार्ट टाइम 2 घन्टाको लागि। बसन्धारा दुईजना बुढाबुढी मात्रै भएको घरमा 8 बजीदेखि 10 बजीसम्म 2 घन्टा घरको काम गर्ने लेडिज चाहियो। स्यालेरी चाहिँ 6,000 रुपियाँ रहेको छ। बसन्धारामा दुईजना बुढाबुढी मात्रै भएको घरमा घरको काम गर्ने लेडिज चाहियो। स्यालेरी 6,000 रुपियाँ रहेको छ। समय 8 बजीदेखि 10 बजीसम्म रहेको छ। बिहानको टाइममा 2 घन्टा घरको काम गर्न इच्छुक कोही बसन्धारा नजिकै बस्ने हुनुहुन्छ भने तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ। यस्तै गरेर बालुवाटारको सेकुवा कर्नरको लागि थुप्रै स्टाफ चाहिएको छ, ध्यान दिएर सुन्नुहोला। बालुवाटारको सेकुवा कर्नरको लागि सुसी सेफ चाहिएको छ दुईजना, स्यालेरी 20,000 भन्दा माथि रहेको छ। समय दिउँसोको 12 बजीदेखि 10 बजीसम्म रहेको छ। बालुवाटार नजिकै बस्ने सेकुवा कर्नरमा सुसी सेफमा काम गर्न इच्छुक कोही हुनुहुन्छ भने बालुवाटारको सेकुवा कर्नरको लागि सुसी सेफ चाहियो। स्यालेरी 20,000 भन्दा माथि काम हेरेर समय 12 बजीदेखि बेलुकाको 10 बजीसम्म रहेको छ। यस्तै गरेर बालुवाटारको सेकुवा कर्नरकै लागि कमिङ 1, कमिङ 2 र कमिङ 3 को कुक चाहिएको छ। स्यालेरी 15,000 भन्दा माथि आपसी समझदारी रहेको छ। बालुवाटारको सेकुवा कर्नरको लागि कमिङ 1 को कुक, कमिङ 2 को कुक र कमिङ 3 को कुक चाहिएको छ। स्यालेरी कमिङ 1लाई 15,000, कमिङ 2लाई पनि 15,000, कमिङ 3लाई चाहिँ काम हेरेर भन्नुभएछ। बालुवाटारको लागि सेकुवा कर्नरमा कमिङ 1, कमिङ 2 र कमिङ 3 को कुक गर्न इच्छुक हुनुहुन्छ भने तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ। यस्तै गरेर बालुवाटारको सोही सेकुवा कर्नरको लागि 4 जना लेडिज वेटर चाहिएको छ। स्यालेरी 15,000 रुपियाँ रहेको छ। समय चाहिँ 9 बजीदेखि 1 बजीसम्म र 5 बजीदेखि 10 बजीसम्म दुईटा सिट रहेको छ। यदि तपाईँहरू बालुवाटार नजिकै बस्दै हुनुहुन्छ र वेटरमा जब खोज्दै हुनुहुन्छ भने बहिनीहरूले तुरुन्तै सम्पर्क गर्न सक्नुहुन्छ। बालुवाटारको सेकुवा कर्नरको लागि 4 जना वेटर चाहिएको छ एकै ठाउँमा, स्यालेरी 15,000 रुपियाँ रहेको छ। यस्तै गरेर स्वयम्भूको लागि तन्दुरी कुक चाहिएको छ, 20,000 रुपियाँ स्यालेरी रहेको छ, खाने बस्ने सुविधा रहेको छ। यस्तै गरेर चक्रपथको कतार भिसा सेन्टर अगाडि स्कुलको भेन चलाउने ड्राइभर चाहिएको छ। स्यालेरी 19,000 रुपियाँ रहेको छ। समय 8 बजीदेखि 5 बजीसम्म रहेको छ। चक्रपथ नजिकै बस्ने 30 वर्षभन्दा माथिको 5 वर्षभन्दा धेरै गाडी चलाएको स्कुलको भेन चलाउने ड्राइभर हुनुहुन्छ भने स्यालेरी 19,000 रुपियाँ रहेको छ। सरकारी छुट्टी रहेको छ, शनिबार छुट्टी रहेको छ, खाजा खानाको सुविधा रहेको छ।
चक्रपथको स्कुलको भेन चलाउन इच्छुक कोही हुनुहुन्छ भने तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ। यस्तै गरेर ठमेलको स्टार होटलमा हाउसकिपिङ चाहिएको छ लेडिज, स्यालेरी 15,000 रुपियाँ रहेको छ। समय 9 बजीदेखि 5 बजीसम्म रहेको छ। ठमेलको स्टार होटलको लागि सरसफाइ गर्ने, क्लिनरको काम गर्ने कोही इच्छुक हुनुहुन्छ भने तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ। तर पहिले काम गरेको एक्सपिरियन्स हुनुपर्छ। पहिले कतै होटल लाइनमा काम गरेको एक्सपिरियन्स लेडिज क्लिनर चाहियो ठमेलको लागि। 9 बजीदेखि 5 बजीसम्म ड्युटी, स्यालेरी 15,000 रुपियाँ रहेको छ। यस्तै गरेर बसन्धरा चौकी नजिकै एकजना लेडिज वेटर चाहिएको छ। स्यालेरी 13,000 रुपियाँ रहेको छ। बसन्धरा चौकी नजिकै बस्ने अलि स्मार्ट खालको लुकिङ गुड भएको रेस्टुरेन्टमा वेटरको जब गर्न इच्छुक हुनुहुन्छ भने बसन्धरा चौकी नजिकै एउटा रेस्टुरेन्टलाई लेडिज वेटर चाहियो। स्यालेरी 14,000 रुपियाँ रहेको छ। समय 10 घन्टा रहेको छ। यस्तै गरेर नारायणथान मुहान पोखरीको लागि 3 जना परिवार भएको घरमा खाने बस्ने सहित घरको काम गर्ने लेडिज चाहियो। स्यालेरी 15,000 रुपियाँ रहेको छ। नारायणथान मुहान पोखरीमा 3 जना परिवार भएको घरमा घरको काम गर्ने इच्छुक कोही हुनुहुन्छ भने तुरुन्तै सम्पर्क गर्न सक्नुहुन्छ। 3 जना परिवार नारायणथान मुहान पोखरीमा, स्यालेरी 15,000, खाना बस्नको सुविधा रहेको छ। यस्तै गरेर हामीलाई गङ्गालाल नजिकै गेस्ट हाउसमा रुम बोय चाहिएको छ। खाना बस्न सुविधा, स्यालेरी 12देखि 15,000 काम हेरेर। गङ्गालाल नजिकै रहेको गेस्ट हाउसमा रुम बोयको काम गर्न इच्छुक कोही हुनुहुन्छ भने तुरुन्तै सम्पर्क गर्न सक्नुहुन्छ। स्यालेरी 12देखि 15,000 र खाना बस्नको सुविधा रहेको छ। यस्तै गरेर नक्सालको लागि एकजना बोइज वेटर चाहिएको छ। स्यालेरी 11,000 रुपियाँ रहेको छ। खाना बस्न सुविधा रहेको छ। यस्तै गरेर नक्सालको लागि डिसवासर चाहिएको छ, भाँडा माझ्ने मान्छे चाहिएको छ। खाने बस्ने सुविधा रहेको छ। 13,000 रुपियाँ स्यालेरी रहेको छ। नक्सालमा खाने बस्ने सहित वेटरमा र डिसवासरमा काम गर्न इच्छुक कोही भाइहरू हुनुहुन्छ भने तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ। यस्तै गरेर चक्रपथको लागि एकजना लेडिज अथवा बोइज बारिस्टा चाहियो। स्यालेरी 12,000 रुपियाँ रहेको छ। समय 11:30देखि 6 बजीसम्म रहेको छ। चक्रपथमा 11:30देखि 6 बजीसम्म बारिस्टाको जब गर्न इच्छुक लेडिज अथवा बोइज कोही हुनुहुन्छ भने तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ। यस्तै गरेर गङ्गबुको लागि नेपाली फास्टफुड खाना पकाउने कुक चाहिएको छ। स्यालेरी 20,000 रुपियाँ रहेको छ र खाना बस्नको सुविधा रहेको छ। यस्तै गरेर गोलफुटारको लागि एकजना लेडिज वेटर चाहिएको छ। समय 10 बजीदेखि बेलुकाको 7 बजीसम्म रहेको छ। स्यालेरी 10,000 भन्दा माथि रहेको छ काम हेरेर। गोलफुटार नजिकै बस्ने स्मार्ट खालको लुकिङ गुड भएको वेटरमा जब गर्न इच्छुक कोही बहिनीहरू हुनुहुन्छ भने 8 बजीदेखि 7 बजीसम्म ड्युटी रहेको छ। गोलफुटारमा एकजना लेडिज वेटर चाहियो। यस्तै गरेर चाबेलको लागि एकजना लेडिज वेटर चाहियो। समय चाहिँ 8 बजीदेखि 8 बजीसम्म 12 घन्टा ड्युटी रहेको छ। स्यालेरी चाहिँ आपसी समझदारी रहेको छ 12देखि 15,000। यस्तै गरेर हामीलाई भक्तपुरको लागि कन्स्ट्रक्सन कम्पनीमा लेबर र मिस्त्री चाहिएको छ। लेबरको स्यालेरी दिनको 800 रुपियाँ, खाना बस्न सुविधा। मिस्त्रीको स्यालेरी दिनको 1000 रुपियाँ, खाना बस्न सुविधा। कन्स्ट्रक्सन कम्पनीमा लेबर र मिस्त्रीको काम गर्न इच्छुक हुनुहुन्छ भने तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ। यस्तै गरेर धापासीको लागि 2 घन्टा घरको काम गर्ने लेडिज चाहियो। समय दिउँसोको 11 बजीदेखि बेलुकाको 1 बजीसम्म रहेको छ। स्यालेरी चाहिँ 6000 रुपियाँ रहेको छ। धापासीमा दिउँसोको 11 बजीदेखि दिउँसोको 1 बजीसम्म 2 घन्टा घरको काम गर्न इच्छुक कोही हुनुहुन्छ भने तुरुन्तै सम्पर्क गर्न सक्नुहुन्छ। धापासीको लागि दिउँसोको 11 बजीदेखि दिउँसोकै 1 बजीसम्म 2 घन्टा मात्रै घरको काम गर्ने लेडिज चाहियो। 6000 रुपियाँ स्यालेरी 2 घन्टाको। यस्तै गरेर टिचिङ हस्पिटलको लागि एकजना लेडिज क्लिनर चाहिएको छ। 13,000 रुपियाँ स्यालेरी रहेको छ। टिचिङ हस्पिटल नजिकै बस्ने क्लिनरमा काम गर्न इच्छुक कोही लेडिजहरू हुनुहुन्छ भने 13,000 रुपियाँ स्यालेरी, टिचिङ हस्पिटल नजिकै गेस्ट हाउसमा सरसफाइ गर्ने लेडिज चाहियो। यस्तै गरेर पानी पोखरीको लागि, लाजिमपाट पानी पोखरीको लागि एकजना लेडिज वेटर चाहियो। स्यालेरी चाहिँ 15,000 रुपियाँ रहेको छ। समय चाहिँ 8 घन्टा रहेको छ। लाजिमपाट नजिकै बस्ने स्मार्ट खालको लुकिङ गुड भएको एकजना लेडिज वेटर चाहिएको हुँदा लाजिमपाट नजिकै बस्ने बहिनीहरूले तुरुन्तै कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यस्तै गरेर लाजिमपाटकै लागि खाने बस्ने सहित बोइज वेटर चाहियो। 11,000 रुपियाँ स्यालेरी, खाना बस्न सुविधा। यस्तै गरेर नारायणथान रिसोर्टको लागि वेटर चाहियो, खाने बस्ने सुविधा, 12,000 रुपियाँ स्यालेरी।
यस्तै गरेर शङ्खमूलको लागि खसी र कुखुराको मासु काट्ने एक्सपिरियन्सवाला मासु पसलमा एकजना बोइज स्टाफ चाहियो। स्यालेरी 20,000 रुपियाँ रहेको छ। खाना बस्न सुविधा रहेको छ। खाने बस्ने सहित शङ्खमूलमा मासु काट्ने काम गर्न इच्छुक कोही छ भने तुरुन्तै सम्पर्क गर्न सक्नुहुन्छ। 20,000 रुपियाँ स्यालेरी रहेको छ। यस्तै गरेर शङ्खमूल मासु पसलकै लागि बिहानको टाइममा 4 घन्टा रिसेप्सनिस्ट चाहिएको छ। कम्प्युटर नलेज चलाउने, कम्प्युटर नलेज भएको कम्प्युटर चलाउने र सामान्य हिसाब किताब राख्ने लेडिज रिसेप्सनिस्ट चाहियो शङ्खमूलको मासु पसललाई। स्यालेरी 10,000, 4 घन्टा ड्युटी बिहानको टाइममा। बिहानको टाइममा मासु पसलमा रिसेप्सनिस्ट काम गर्ने भए 4 घन्टाको 10,000 शङ्खमूलको मासु पसलमा। यस्तै गरेर खाने बस्ने सहित घरको काम गर्ने लेडिज चाहियो। 3जना परिवार, 15,000 रुपियाँ स्यालेरी रहेको छ बानेश्वरमा। बानेश्वरमा खाने बस्ने सहित घरको काम गर्ने इच्छुक कोही हुनुहुन्छ भने तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ। यस्तै गरेर चक्रपथको लागि 9 बजीदेखि दिउँसोको 2 बजीसम्म 5 घन्टा घरको काम गर्ने लेडिज चाहियो। स्यालेरी 10,000 रुपियाँ रहेको छ 5 घन्टाको। चक्रपथमा एक दिउँसोको 9 बजीदेखि दिउँसोको 2 बजीसम्म, बिहानको 9 बजीदेखि दिउँसोको 2 बजीसम्म घरको काम गर्ने लेडिज चाहियो चक्रपथमा। स्यालेरी 10,000, 5 घन्टा ड्युटी। 5 घन्टा ड्युटीमा चक्रपथमा घरको काम गर्ने इच्छुक कोही छ भने तुरुन्तै सम्पर्क गर्न सक्नुहुन्छ। यस्तै गरेर बसन्तपुरको लागि एकजना बोइज वेटर चाहियो। खाना बस्न सुविधा, 12,000 रुपियाँ स्यालेरी रहेको छ। बसन्तपुरमा खाने बस्ने सहित वेटरमा काम गर्ने अलि स्मार्ट खालको मेहनतिलो भाइ कोही हुनुहुन्छ भने बसन्तपुरको एउटा क्याफेलाई खाने बस्ने सहित बोइज वेटर चाहिएको छ। स्यालेरी 15,000 रुपियाँ रहेको छ। यस्तै गरेर स्वयम्भूको थकाली रेस्टुरेन्टलाई हाउसकिपिङ चाहियो, सरसफाइ गर्ने। समय 8 बजीदेखि 5 बजीसम्म, स्यालेरी 13,000 रुपियाँ रहेको छ। स्वयम्भू नजिकै बस्ने थकाली रेस्टुरेन्टमा सरसफाइ गर्न इच्छुक कोही हुनुहुन्छ भने थकाली रेस्टुरेन्ट स्वयम्भूको लागि सरसफाइ गर्ने लेडिज चाहियो। 8-5 को ड्युटी, स्यालेरी 13,000, खाना खाजाको सुविधा र हप्ताको एक दिन छुट्टी रहेको छ। यस्तै गरेर टोखाको कुखुरा फर्मको लागि खाने बस्ने सहित कुखुरा फर्ममा काम गर्ने एकजना बोइज स्टाफ चाहिएको छ। स्यालेरी 15,000, खाना बस्नको सुविधा रहेको छ। यस्तै गरेर खाने बस्ने सहित डिसवासर भाँडा माझ्ने बोइज चाहियो जमलको लागि, स्यालेरी 15,000 रुपियाँ, खाना बस्न सुविधा रहेको छ। यस्तै गरेर भक्तपुरको लागि मोमोको डल्लो बनाउने मोमो मेकर चाहियो। स्यालेरी 20,000 रुपियाँ, खाना बस्न सुविधा रहेको छ। यस्तै गरेर जमलको लागि खाने बस्ने सहित मोमोको डल्लो बनाउने बोइज चाहियो, मोमो मेकर, स्यालेरी 15,000, खाना बस्न सुविधा रहेको छ। यस्तै गरेर भक्तपुरको बालकोटमा रहेको आइसक्रिम फ्याक्ट्रीलाई बाइकको लाइसेन्स भएको सुपरभाइजर चाहियो। 18,000 स्यालेरी, खाना बस्न सुविधा रहेको छ। यस्तै गरेर भक्तपुर बालकोटको आइसक्रिम फ्याक्ट्रीकै लागि 5जना हेल्पर चाहियो। खाना बस्न सुविधा, 12,000 रुपियाँ स्यालेरी रहेको छ। भक्तपुरको बालकोटको आइसक्रिम फ्याक्ट्रीमा हेल्परको काम गर्न इच्छुक कोही हुनुहुन्छ भने 5जना स्टाफ चाहियो, 12,000 रुपियाँ स्यालेरी, खाना बस्नको सुविधा। यस्तै गरेर न्यु रोडको लागि कुक हेल्पर चाहियो। मोमो चाउमिन बनाउन जान्ने, 15,000 रुपियाँ स्यालेरी, खाना बस्न सुविधा। यस्तै गरेर चक्रपथको लागि खाने बस्ने सहित घरको काम गर्ने लेडिज चाहियो। खाना बस्न सुविधा, 15,000 रुपियाँ स्यालेरी, 2जना परिवार। यस्तै गरेर नारायणथान जाने बाटो स्पेसल चोकको लागि एकजना इलेक्ट्रिसियन चाहियो। स्यालेरी 25,000, समय 9 बजीदेखि 6 बजीसम्म। नारायणथान जाने बाटो स्पेसल चोकमा इलेक्ट्रिसियनमा काम गर्न इच्छुक कोही हुनुहुन्छ भने नारायणथान जाने बाटो स्पेसल चोकको लागि इलेक्ट्रिसियन चाहियो। 25,000 रुपियाँ स्यालेरी, 9-6 को ड्युटी। यस्तै गरेर लाजिमपाटको लागि बाइक र लाइसेन्स दुइटै भएको अकाउन्टेन्ट चाहियो। 20,000देखि 25,000 स्यालेरी, समय 9 बजीदेखि 5 बजीसम्म र शनिबार छुट्टी, खाजाको सुविधा रहेको छ। बाइक र लाइसेन्स दुइटै भएको अकाउन्टेन्टमा काम गर्न इच्छुक कोही हुनुहुन्छ भने स्यालेरी 20देखि 25,000 र लोकेसन रहेको छ लाजिमपाट। यस्तै गरेर न्यु रोडको सहकारीको लागि लेडिज अकाउन्टेन्ट चाहियो। Salary 20,000, 10 to 5 duty. New रोडको सहकारीको लागि लेडिज अकाउन्टेन्ट चाहियो। यस्तै गरेर कुपन्डोलको लागि टिकटक लाइभ बस्ने एकजना लेडिज एकजना बोइज स्टाफ चाहियो। स्यालेरी 15,000, समय 8 घन्टा। टिकटक लाइभ बस्ने एकजना लेडिज एकजना बोइज स्टाफ चाहियो कुपन्डोलको लागि, 15,000 स्यालेरी, 8 घन्टा ड्युटी। यस्तै गरेर कुपन्डोलको लागि मेकानिकल इन्जिनियर चाहियो। स्यालेरी 20देखि 25,000, समय 8 घन्टा, शनिबार छुट्टी, खाजाको सुविधा। मेकानिकल इन्जिनियरमा काम गर्न इच्छुक कुपन्डोल नजिकै बस्ने मेकानिकल इन्जिनियर पढेको कोही हुनुहुन्छ भने तुरुन्तै सम्पर्क गर्न सक्नुहुन्छ। यस्तै गरेर कुपन्डोलकै लागि एकजना लेडिज अकाउन्टेन्ट चाहियो, 20,000 रुपियाँ स्यालेरी।
यस्तै गरेर गौशाला नजिकै पूजा पसललाई सेल्स बोय चाहियो, खाना बस्न सुविधा, 12,000 रुपियाँ स्यालेरी। गौशाला नजिकै रहेको पूजा पसललाई सेल्स बोय चाहियो, खाना बस्न सुविधा, 12,000 रुपियाँ स्यालेरी। यस्तै गरेर पुरानो बानेश्वरको लागि खाने बस्ने सहित मासु पसलमा मासु काट्ने बोय चाहियो, कुखुरा र खसीको मासु काट्नुपर्ने हुन्छ। स्यालेरी 20,000 रुपियाँ रहेको छ, खाना बस्न सुविधा रहेको छ। मासु पसलमा मासु काट्न इच्छुक कोही हुनुहुन्छ भने र मासु काट्न आउँछ भने खसी र कुखुराको मासु काट्ने स्टाफ चाहियो। पुरानो बानेश्वरको लागि 20,000 रुपियाँ स्यालेरी। यस्तै गरेर खाने बस्ने सहित घरको काम गर्ने लेडिज चाहियो, त्यहीँ बस्ने त्यहीँ खाने सुविधा, 15,000 रुपियाँ स्यालेरी। यस्तै गरेर भक्तपुरको लागि खाने बस्ने सहित घरको काम गर्ने लेडिज चाहियो, त्यहीँ बस्ने त्यहीँ खाने सुविधा, 15,000 रुपियाँ स्यालेरी। यस्तै गरेर बाइकको लाइसेन्स भएको 5जना पठाओ गर्ने स्टाफ चाहियो, बाइक कम्पनीले दिन्छ। स्यालेरीमा गर्ने भए 18,000 रुपियाँ स्यालेरी, कमिसनमा गर्ने भएदेखि दिनको 700 रुपियाँ कम्पनीलाई बुझाउने, अरू सबै तपाईँको हुन्छ। पेट्रोल रिचार्ज कम्पनीको हुन्छ। यदि तपाईँसँग बाइकको लाइसेन्स छ, पठाओ गर्न इच्छुक हुनुहुन्छ भने स्यालेरीमा काम गर्न नि सक्नुहुन्छ र कमिसनमा काम पनि गर्न सक्नुहुन्छ। यो सबैको बारेमा बुझ्नलाई फोन गर्नुहोला। यदि तपाईँसँग बाइकको लाइसेन्स छ, पठाओ गर्न इच्छुक हुनुहुन्छ भने बाइक कम्पनीले दिन्छ, ढुक्क भएर अफिस आउनुहोला। यस्तै थुप्रै डिमान्डहरू अझै हामीसँग बाँकी नै छन्। सम्पूर्ण जबहरूको बारेमा बुझ्नको लागि यो स्क्रिनमा दिएको तिनवटा नम्बरमा 10 बजीदेखि 5 बजीसम्म अफिस टाइममा फोन गर्नुहोला। यस्तै थुप्रै डिमान्डहरू अझै हामीसँग बाँकी नै छन्। हामीले जब नलगाई कुनै सर्भिस चार्ज, कुनै फर्म चार्ज, कुनै पैसा लिँदैनौँ। जब लगाएर स्यालेरी आएपछि 3000 रुपियाँ लिन्छौँ। अफिस आउँदा नागरिकता मात्रै लिएर आउनुहोला। अफिस नारायण गोपाल चोक चक्रपथमा रहेको छ। भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र कस्तो ठाउँमा कुन जब चाहिएको छ कमेन्ट गर्नुहोला। सुझाव सल्लाह केही भए कमेन्ट गर्नुहोला। नयाँ डिमान्डको साथ नयाँ भिडियो लिएर आउनेछु। Thank you so much सबैजनालाई।